हेलो साथीहरू, नमस्कार। तपाईहरुले यो भिडियोको थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ मैले आज के विषयमा भिडियो बनाउन गइरहेको छु। साथीहरू, हामीहरूले अघिल्लो भिडियोमा सिकिसकेका छौँ कसरी हामीहरूले साउदीको भिजा चेक गर्ने, त्यसैगरी कसरी हामीहरूले कतारको भिजा चेक गर्ने। आज हामी सिक्नेछौँ दुबईको भिजा चाहिँ कसरी चेक गर्न सकिन्छ, चाहे त्यो भिजिट भिसा होस् चाहे त्यो वर्किङ भिसा होस्। हामीहरूले सजिलैसँग हाम्रो पासपोर्ट नम्बर लगाएर चेक गर्न सक्छौँ हाम्रो भिजा लाग्यो लागेन। यदि हामी कुनै कम्पनीमा आइरहेको छौँ भने हामी जुन कम्पनीमा एप्लाई गरेको छौँ त्यो कम्पनीको भिजा हो होइन भनेर हामीहरूले चेक गर्न सक्छौँ। यदि तपाईँहरू भिजिट भिसामा आउँदै हुनुहुन्छ, घुम्नको लागि आउँदै हुनुहुन्छ भने अथवा भिजिट भिसामा आएर तपाईँ त्यहाँ काम गर्न चाहनुहुन्छ भने पनि तपाईँले सजिलैसँग भिसा लागेको छ छैन भनेर चेक गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँको भिजा लागेको छ भने मैले जसरी यो भिडियोमा तपाईँलाई बताइरहेको छु त्यसरी यदि तपाईँले चेक गर्नुहुन्छ भने 100% यदि तपाईँको भिजा लागेको छ भने तपाईँको त्यहाँनिर सो गर्नेछ, अन्यथा भिजा लागेको छैन भने तपाईँको त्यहाँनिर बिल्कुलै सो गर्दैन। म केशव, तपाईँहरूलाई साइन नेपाल टेक्निकल युट्युब च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईँहरू पहिलोपटक यो च्यानलमा भिजिट गर्दैछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस्। लागौँ साथीहरू मोबाइलको स्क्रिनतर्फ र सिकौँ। यदि तपाईँहरू दुबई आउन चाहँदै हुनुहुन्छ भने तपाईँको भिजा लागेको छ छैन भनेर तपाईँको पासपोर्ट नम्बरबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यदि क्रोम ब्राउजर ओपन गर्न चाहनुहुन्छ भने क्रोम ब्राउजर पनि ओपन गर्न सक्नुहुन्छ र गुगल ओपन गर्न चाहनुहुन्छ भने गुगल पनि ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर अहिले गुगल ओपन गरिदिएँ साथीहरू। अब तपाईँले यहाँनिर सर्च बारमा लेख्नुपर्ने हुन्छ आइसिए स्मार्ट सर्भिस। देख्न सक्नुहुन्छ, मैले यहाँ अलरेडी गरेर राखेको छु। तपाईँले यसरी यहाँ लेख्न सक्नुहुन्छ आइसिए स्मार्ट सर्भिस। अब यति लेखेर तपाईँले यहाँनिर सर्च गरिदिनु होला। अब तपाईँहरूको सामुने यहाँनिर यो वेबसाइटको लिङ्क आउनेछ साथीहरू, देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँहरूले मोबाइलबाट चेक गर्नको लागि यो सर्भिस चेक गर्नको लागि अलिकति अप्ठ्यारो हुन्छ, त्यस कारणले तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ डेस्कटप साइट देख्न सक्नुहुन्छ, यसलाई डेस्कटप साइट इनेबल गरिदिनुहोस्। अब तपाईँहरूको सामुने यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईँले अलिकति जुम गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ पब्लिक सर्भिस भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिदिएँ। अब तपाईँहरूको सामुने पब्लिक सर्भिसको विभिन्न अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले अरू कुनै टच नगर्ने, सिधै तल आउने। तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु। यहाँनिर फाइल भ्यालिडिटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यसमा क्लिक गरिदिएँ साथीहरू। अब तपाईँले भिजा चेक गर्नको लागि तपाईँले सबैभन्दा पहिला यहाँनिर दुईटा कुरो देख्न सक्नुहुन्छ। यदि तपाईँहरू दुबईमा अलरेडी काम गर्दै हुनुहुन्छ भने तपाईँको भिजाको डेट एक्सपायर कहिले हुँदैछ भनेर चेक गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले यहाँबाट यो रेसिडेन्सी भन्ने अप्सन छ, अलिकति तपाईँहरूलाई म जुम गरेर देखाउन चाहन्छु, सायद मजाले देखिएको छैन होला। यहाँनिर देख्न सक्नुहुन्छ, यदि तपाईँ दुबईमा काम गर्दै हुनुहुन्छ र तपाईँको भिजाको डेट सिद्धिन लागेको छ छैन भनेर चेक गर्न चाहनुहुन्छ भने यो रेसिडेन्सी भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो भिजा नम्बर यहाँनिर लगाएर तपाईँको नेसनालिटी कुन देशमा त्यो देश यहाँनिर सेलेक्ट गरेर तपाईँको आफ्नो डेट अफ बर्थ यहाँनिर सेलेक्ट गरेर I'm robot भन्ने ठाउँमा क्लिक गरेर तपाईँले यहाँनिर सर्चको अप्सनमा गएर यदि सर्च गर्नुहुन्छ भने तपाईँले तपाईँको भिजाको भ्यालिडिटी पत्ता लगाउन सक्नुहुन्छ।
भिजा कहिले सिद्धिँदैछ भन्ने कुरो सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। तर तपाईलाई मैले आज सिकाउन गइरहेको छु, नेपालबाट नयाँ भिजामा आउँदै हुनुहुन्छ, तपाईको भिजाको लागि एप्लाई गर्नुभएको छ भने तपाईको भिजा लाग्यो लागेन, लागेको छ छैन भनेर चेक गर्नको लागि तपाईलाई म अलिकति स्क्रिन जुम गरेर देखाउन चाहन्छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट इन्फर्मेसन, भिजा भन्ने यो दुईटा अप्सनमा राइट क्लिक गर्नुपर्ने हुन्छ। अघि यहाँनिर देख्न सक्नुहुन्छ फाइल नम्बर र रेसिडेन्सी भन्नेमा क्लिक छ भने अब यसलाई बदलेर तपाईले पासपोर्ट नम्बरमा र यहाँनिर भिजामा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू तपाईलाई म अलिकति जुम गरेर देखाउन चाहन्छु। तपाईले यहाँनिर आफ्नो पासपोर्ट नम्बर राखिदिनु पर्ने हुन्छ। त्यसै गरी तपाईले आफ्नो पासपोर्ट कहिले सिद्धिँदैछ भ्यालिडिटी त्यो राख्नुपर्ने हुन्छ। अनि तपाईले यहाँनिर तपाई कुन देशको हुनुहुन्छ भनेर यहाँनिर देश सेलेक्ट गर्नुपर्ने हुन्छ, कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर I'm robot भन्ने ठाउँमा राइट क्लिक गरेर तपाईले यहाँ सर्चको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईलाई म एउटा डेमो फर्म भरेर देखाउन चाहन्छु। जस्तै फर एक्जाम्पलको लागि मैले यहाँनिर पासपोर्ट नम्बर राखिदिएँ, डेमो पासपोर्ट नम्बर है यो राखिदिएँ। ल साथीहरू, अब तपाईले एक्सपायरी डेट, तपाईको पासपोर्टको डेट कहिले सिद्धिँदैछ त्यो तपाईको पासपोर्टमा चेक गर्नुहोला। अब तपाईलाई म यो पासपोर्ट एक्सपायरी डेटको डेमो देखाउन चाहन्छु। तपाईले पासपोर्टमा कसरी लेखेको छ त्यसरी नै लेख्नुहोला। मैले तपाईलाई फर एक्जाम्पल दिन गइरहेको छु, डेमो देखाउन गइरहेको छु। 2024 11 मन्थ 17 तारिक, ल मैले यसलाई राखिदिएँ। 2024 11 17 मैले यो राखिदिएँ। यसरी तपाईले राख्नुहोला। तपाईले आफ्नो यहाँनिर ओरिजिनल पासपोर्टको भ्यालिडिटी यानि आफ्नो ओरिजिनल पासपोर्टको अन्तिम डेट कहिले सिद्धिँदैछ तपाईको पासपोर्ट त्यो यहाँनिर फिल गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईले आफ्नो नेसनालिटी यहाँनिर राख्नुपर्ने हुन्छ। पक्कै पनि तपाईले नेपालको चुज गर्नुहुन्छ, तपाई नेपालबाट आउन चाहिराख्नु भएको छ, त्यो भएर तपाईले यो एरोमा यहाँनिर देख्न सक्नुहुन्छ। यो एरोमा यहाँनिर यसरी क्लिक गरेर तपाईले यहाँनिर सर्च बारमा नेपाल लेखिदिनुहोस्, नेपाल लेखिदिनुहोस् र यहाँ सर्च गरिदिनुहोस्। अब तपाईको नेपालको यहाँनिर नाम नेपाल भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ I'm robot भन्ने एउटा अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्चको अप्सन, यहाँ सर्च गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू, यदि तपाईको दुबईमा भिजा लागेको छ भने तपाईको पासपोर्ट नम्बर यसरी राखेर तपाईको पासपोर्टको एक्सपायरी डेट यहाँ राखेर र तपाईले नेसनालिटी राखेर तपाईले आफ्नो सम्पूर्ण डिटेल्स यहाँ हेर्न सक्नुहुन्छ। तपाईको भिजा लागेको छ छैन, तपाई कुन कम्पनीमा आउन चाहनु भएको र त्यो कम्पनी सही छ छैन भनेर तपाईले यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नै मोबाइलबाट पनि आइसिए स्मार्ट सर्भिस वेबसाइटको मार्फत सजिलैसँग दुबईको भिजा लागेको छ छैन भन्ने कुरो पत्ता लगाउन सक्नुहुन्छ।